कालो गाजल आँखैमा, रातो टिका निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहारैमा, कानमा डब्बले झुम्का अनि चालमा लचकी ठुम्का, अरे कालो जिन्समा तिम्रो। अनि त्यसपछि मलाई त लाग्थ्यो कि चार भाग खेलाइसकेपछि म सधैँ खेल्न पाउँछु भन्ने खुसी थियो होइन। म पनि बेरोजगार थिएँ, रोजगार आफ्नो नेपालमा मिल्यो, जति भए पनि त्यस भद्रगोलबाट पाउँछु भन्ने आश गरेको थिएँ। उहाँ
रिक्सा चलाइराख्नु भएको छ नेपालगञ्जमा।
हजुर,
अटो रिक्सा चलाउन कतिको गाह्रो छ?
अटो रिक्सा चलाउनु उहाँको सपोर्ट थियो। उहाँ अहिले टप्नु भएको छ, जापान जानुभएको छ, स्टेज प्रोग्रामहरू गरिसक्नु भएको छ होइन। अब उहाँलाई एकचोटि खेलाउने चान्स गर्नेछु होइन, त्यही नै हो।
अरू कोही नायिका छैन?
अरू नायिकाहरू जय शम्भो हर हर महादेव जय शम्भो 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 जय शम्भो शम्भो सदाशिव जय शम्भो।
Umang TV, a bunch of entertainment.
यहाँलाई हाम्रो दुईटा च्यानल डिसी नेपाल र उमङ्ग टिभीमा स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
सन्चै आराम छु। अब चाहिँ अहिले अब बस पार्कतिर भन्नुपर्छ, अब बस पार्कतिर घर जान लागेको।
यति चाँडै किन घरतिर?
अब सबै दर्शकहरूलाई थाहा छ, अब अहिले चाहिँ अटो रिक्सा घरमा स्टोभ राखेर यता म्युजिक भिडियो खेल्नलाई आएको थिएँ र अब चाहिँ गएर अब चलाउनु पर्यो, त्यो भएर चाहिँ जान लागेको।
ए, म्युजिक भिडियोको सुटिङ सबै सकियो?
हजुर सकियो।
कस्तो भयो?
सुटिङमा त अब राम्रो छ दुइटै सुटिङमा, र दर्शकहरूको माझ भर पर्ने कुरा छ।
अनि सुटिङमा 2016 miss Rai first runner up Sita राईलाई राख्नु भएको छ होइन?
हजुर हजुर, सीता राईजी हुनुहुन्छ।
दुइटै म्युजिक भिडियोमा उहाँलाई नै चाहिँ किन लिनुभयो?
नै दुइटै म्युजिक भिडियोमा छैन।
अगाडिमा छैन है?
हजुर,
ए, को हुनुहुन्छ अगाडि? अर्को कानमा डबल झुम्का।
कानमा डबल झुम्कामा चाहिँ ठ्याक्क नामहरू याद गर्न सक्दिनँ, त्यो भएर एउटा।
अनि तपाईँको जुन फरक प्रस्तुति दिनुभएको थियो नेपाल आइडल वानको जुन अडिसनमा होइन, त्यो चाहिँ केही यो क्षेत्रमै साँच्चीकै गायन पेसामा लाग्छु भनेर अडिसनमा आउनु भएको थियो या त्यत्तिकै दिउँ न हेरौँ न कस्तो हुन्छ भनेर आउनु भएको थियो?
हजुर, अब त्यसमा त अडिसनमा त अब गायन क्षेत्रतिरै जान्छु, अब नेपाल आइडल खुलेपछि कार मिल्छ सबै मिल्छ भन्ने कुराहरू थियो होइन। त्यसमा चाहिँ अब मैले पछाडिको बाटो त सोचेको थिएन, त्यतिखेर खुल्दाखेरि दिनुपर्छ अडिसन भन्ने कुरालाई गरेर आएको थिएँ।
जे होस् त्यसको अपर्च्युनिटीहरू प्राइजहरू देखेर आउनुभएको।
हजुर हजुर, त्यसमा न्युजहरू अनि मैले एफएमबाट सुनेको थिएँ कि सेलेललाई यस्तो यस्तो भइरहेछ भनेपछि कारहरू मिलेछ, 30 लाख पैसा छ भनेपछि मलाई पनि लाभ लाग्यो होइन। नेपाल आइडलमा आएर सबै दर्शकहरूले मन पराइदिनु भयो र नेपाल आइडलले पनि एउटा मलाई चिनाउने बाटो गराइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
कानमा डबल झुम्का तपाईँले अडिसनमा गाउँदै भित्र प्रस्तुत गर्नुभएको थियो होइन, त्यो गीतलाई नेपालीमा ट्रान्सलेट गरेर अहिले गाउनु भएको छ होइन?
हजुर हजुर, त्यो चाहिँ सुन्न मिल्छ।
कस्तो छ त्यो? थोरै सुन्न मिल्छ? थोरै सुनाइदिनु न।
कालो गाजल आँखैमा, रातो टिका निधारैमा, चर्चा छ है तिम्रो गाउँदेखि सहारैमा, कानमा डब्बले झुम्का अनि चालमा लचकी ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना, तिम्रो रूपदेखि बुढा हुन्छन् जवान, जवान बुढा हुन्छन् जवान। भिडियो चाहिँ अब राम्रै बनाएको छ, कमेडी पारामा छ। अब चाहिँ कस्तो हुन्छ भन्ने कुरा दर्शकहरूलाई थाहा छ।
तपाईँको अर्को गीत भाइरल भएरै मात्रै चल्दो रहेनछ भन्ने खालको छ होइन, किन भाइरल भएर केही अपर्च्युनिटीहरू पनि पाइएन?
हजुर, भाइरल भएर के चलिरहेछ त भन्नुहोस्। अब चाहिँ भाइरल भएर एउटा चिनाउने कुरा भयो, त्यसपछि चाहिँ हामी त नेपाली सबै बेरोजगार हुन्छ, कलाकार भए पनि एउटा
ल काट्न मिल्छ?
काट्न मिल्छ र
ए मिलिहाल्छ नि। ल अब ए मिल्छ।
मिल्छ र।
हुन्छ नि त डाइरेक्ट है।
अनि अब कलाकारलाई बाँच्न गाह्रो, अनि त्यो भएर चाहिँ
भद्रगोल पनि खेल्नुभयो, अहिले चाहिँ किन त्यसमा त्योदेखि चाहिँ टाढा हुनुभयो, कि नलिएर?
हजुर उहाँहरूले चाहिँ खेलाउनु भएको पहिला, अनि त्यसपछि मलाई त लाग्थ्यो कि चार भाग खेलाइसकेपछि म सधैँ खेल्न पाउँछु भन्ने खुसी थियो होइन। म पनि बेरोजगार थिएँ, रोजगार आफ्नो नेपालमा मिल्यो, जति भए पनि त्यस भद्रगोलबाट पाउँछु भन्ने आश गरेको थिएँ। उहाँहरूले अब खेलाउनु भएन, अब खेलाउने इच्छा गर्नु भएन होइन। त्यसपछि चाहिँ मलाई के गर्ने, यहाँ काठमाडौँमा बसेर अब कोठा भाडा लग्ने हो भने चाहिँ अरू जबहरू हुँदैन। अनि त्यसपछि म विदेश भए पनि अब इन्डिया भए पनि जान्छु भनेर चाहिँ नेपालगञ्ज फर्केको थिएँ। र नेपालगञ्जमा अब चाहिँ हेमन्त बुढाथोकीजी जो अहिले मलाई गीत बनाएर भूपेन्द्र बुढाथोकीको दाई नेपालगञ्जमा इन्जिनियर हुनुहुन्छ, उहाँले मलाई कन्ट्याक्ट गराइदिनु भयो। त्यसपछि अनि कालीकोटको अभिषेक साईजी हुनुहुन्थ्यो, उहाँहरूले झक्कड थापा भनेपछि हामी नेपालको कला भनेको गहना हो, यस्तो व्यक्तिलाई हामीले बाहिर जानु दिनुहुन्न भन्ने एउटा सहयोग अभियान गरौँ भनेर उहाँहरूले मलाई रोक्नुभयो। अहिले चाहिँ मैले जो कि कानमा डबल झुम्का नेपाल आइडलदेखि भद्रगोलसम्म एउटा खेल्ने अवसर र दर्शकहरूलाई कानमा डबल झुम्का भन्ने शब्दहरू जो अहिले जिब्रो जिब्रोमा झुन्डिरहेको छ होइन। अब चाहिँ त्यो गीतको अब म्युजिक भिडियो अब आउँदैछ छिट्टै, सबैले मन पराउनु हुनेछ होइन। अब चाहिँ ट्याक्सी आफू त घरतिर गएर ट्याक्सी चलाउनु पर्ने, अब रोजगार केही छैन, केही छैन, कलाकारमै अब सुटिङ भनेपछि त सुटिङमा त राम्रै लाग्छ, खान घुम्न सबै खुसी हुन्छ मन, तर के गर्ने धन छैन सुटिङमा। अब प्रोग्राम स्टेज प्रोग्रामहरू पाएको छैन, अनि अब गएर फेरि अब ट्याक्सी ड्राइभर हुने हो, धुलोहरू हुन्छ, सुटिङको जस्तो काम हुन्थ्यो।
अहिले यो समय त देशभरि नै महोत्सवहरू हुन्छ होइन, यो त कलाकारहरूको पारिश्रमिक एकदम कमाइ हुने समय हो।
हजुर हजुर,
कतैबाट नि अफर आएको छैन त्यस्तो?
पारिश्रमिक कमाइ हुने अवसर हो होइन। यसमा पनि यस्तो कि लिङ्कहरू जोडिनु पर्ने, स्टेज प्रोग्राम कहाँ भइरहेछ त्यस्तो पनि अब डाइरेक्ट कल आउँदैन होइन। अब चाहिँ त्यहाँ लिङ्कहरू आफ्नो मान्छे हुनुपर्दो रहेछ, त्यो पनि मैले सबै कुराहरू बुझेँ होइन। अब चाहिँ राम्रो गरेपछि त जस्तै अब रवि ओडजी हुनुहुन्छ, उहाँको कला थियो, उहाँको सपोर्ट थियो, उहाँ अहिले टप्नु भएको छ, जापान जानुभएको छ, स्टेज प्रोग्रामहरू गरिसक्नु भएको छ होइन। अब मेरो पनि कर्तव्य
तपाईँको सपना रवि ओडले पुरा गर्यो।
पश्चिमको जे भए पनि राम्रै छ, किनकि एउटा म दैलेख जिल्लाबाट राम्रो नराम्रो भए पनि एउटा सबैले चिन्ने, अब 14 अञ्चल 75-76 जिल्ला सबैले एउटा झक्कड थापा भन्ने, हजुर 77 छ, चिन्ने अवसरहरू पाउनु भएको छ।
77 जिल्ला छ होइन अहिले।
त्यही नै हो। अब चाहिँ माया गर्नुहुन्छ, आगामी दिनहरूमा पनि म उहाँहरूको माझमा जान्छु गीतहरू लगेर होइन, त्यही नै हो।
नेपाल आइडल जस्तै अहिले पछिल्लो समय the voice of Nepal पनि आइसकेको छ होइन, एउटा एपिसोड सकिसक्यो, सिडी विजय अधिकारी त्यसको विनर हुनुभएको छ।
हजुर,
त्यसमा चाहिँ सहभागी हुने त्यस्तो इच्छा छैन?
सहभागी हुने यस्तो हो कि मसँग
त्यसमा राम्रै प्राइज छ नि, कार छ।
नै अरूमा जाँदिनँ, किनकि मैले पारिवारिक परिवारहरू पाल्नुपर्छ। मलाई अब यो क्षेत्र भनेपछि एउटा सबैले चिनिसकेको हो, फेरि मैले जानुलाई त्यस्तो केही छैन। म जित्छु भन्ने कुरामा यस्तो छ कि जित्न सकिन्छ भने आफूले मेहनत गर्नुपर्छ, अनि अब क्लासहरू लिएर तयारी गर्नुपर्छ, सकिन्छ। तर मेरो त्यस्तो अवस्था छैन, किनकि छोराहरू 6 क्लास पढ्छ, अब एउटा छोरा 1 क्लास पढ्छ, उहाँहरूलाई पनि छोराहरूलाई पनि पढाउनु पर्ने हुन्छ, घर खर्च चलाउनु पर्ने हुन्छ। मैले त्यो स्टेज प्रोग्राम कहिले सालमा एकचोटि जान पाउला, महिनामा एकचोटि जान पाउला, त्यसले गर्दा अलिकति अब यो क्षेत्रमा भनेपछि गेटअपहरू त्यही चेन्ज गर्नुपर्छ, त्यो भएर गाह्रो छ नि अब बाँच्नलाई, मिल्दैन।
एक दिन लगाएको लुगा अर्को दिन लाउन मिल्दैन हो।
हजुर त्यही नै हो, सधैँ देखेको हुन्छ दर्शकले, आज यही लुगा लगाएको छ, भोलि यही लगाएको छ।
घाँटीमा ओमको ट्याटु छ, यो ट्याटु चाहिँ कहिले पहिला नै थियो या नेपाल आइडल पछि भाइरल भएपछि बनाउनु?
म यो त ट्याटु भनेपछि ट्याटु अनि बालहरू कलर गर्ने मेरो पहिलादेखि एकदम सोख हुन्थ्यो, मैले चाहिँ अहिले कालो गराएको। अनि ट्याटुहरू अब जस्तै मेरो यहाँ हातमा पनि छ होइन, यो पनि शिवजीको पातलो मान्छे भए भक्त छु, मान्छे पातलो तर सोकिङको लागि एकदमै घरको म जेठो थिएँ, एकदमै सोकिङ बनाउने बचपनदेखि।
के को ट्याटु? शिवको भक्त हुनुहुन्छ।
तर बुबा आमाहरू पनि सिधा हुनुहुन्थ्यो, उहाँहरूले पनि केही भन्नुहुन्थेन, जति आफूसँग आर्थिक छ त्यही हिसाबमा मलाई खेलाउनुहुन्थ्यो।
ट्याटु चाहिँ कहिले बनाउनु भएको?
मैले त ट्याटु बनाएको 7-8 साल मैले इन्डियामै बनाएको।
पहिला नै बनाउनु।
हजुर हजुर
अनि अटो रिक्सा चलाइराख्नु भएको छ नेपालगञ्जमा, अटो रिक्सा चलाउन कतिको गाह्रो छ?
हजुर। अटो रिक्सा चलाउनु त धेरै गाह्रो छ नि। अब
धेरै मान्छेहरूले तपाईँलाई चिनिसकेको छ,
बिहान आजकल नेपालगञ्जमा अँध्यारो हुन्छ 12 बजीसम्म, बिहान 5 बजे उठ्नुपर्छ गाडी लाइनमा, 5 बजे उठेर कहाँ जाने हो त्यो समितिमा नम्बर लाग्छ गाडी। त्यस्तो गर्दा दिनमा 1-2 राउन्ड लगाउन सकिन्छ। त्यसमा पनि अनुभव गरेँ होइन। अब चाहिँ
तपाईँलाई धेरै मान्छेहरूले चिनेको छ, धेरै फ्यान फलोइङ छ तपाईँको होइन।
हजुर।
अटो रिक्सा चलाउँदा कस्तो कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ?
अटो रिक्सा चलाउँदा अब एकचोटि हाम्रो यता गाडी स्टाफहरू हुनुहुन्छ, अहिले चाहिँ गाडीमै भइरहेछ, बस पार्कभित्र भइरहेछ, सबैलाई देखाउन मिले पनि हुन्थ्यो उहाँहरूसँग पनि, किनकि म पनि ड्राइभरतिर जोडिन्छु अहिलेको लागि होइन, अहिलेको लागि। तर पनि अब चलाउनु पर्ने हुन्छ। म मेरो जेबमा चाबी छ, मैले अब चाहिँ चिसोमा गाडीहरू जाम हुन्छ अरे, त्यो पनि जानकारी छैन, स्टार्ट हुने हो नहुने हो त्यो पनि थाहा छैन। भर्खरै सिकेको 15-16 दिनमा। अब घरमा चाहिँ गएर चाहिँ गाडी चलाउने हो, पेट पाल्नु पर्यो। अनि त्यसपछि अब कति दर्शकहरूले मेरो गीत चाहिँ राम्रो बजारमा ल्याइदिनु भयो, स्टेज प्रोग्राम पाएँ भने राम्रै प्रगति हुनेछ, नभए आफ्नो गाडीको किस्ता तिर्नमै म व्यस्त हुनेछु होइन। त्यही हो।
अब झक्कड थापाको योभन्दा पछि पनि गीतहरू आउँछन् कि यति मात्रै हो?
गीतहरू शिवरात्रिमा मेरो भजनको गीत आउँछ। शिव तिमी कैलाशवासी हाम्रो रक्षा गर, तिमी बाहेक यो संसारमा हाम्रो पोको छ र, छिट्टै आई लैजाऊ प्रभु कहिले होला भेट। जय शम्भो जय शम्भो हर हर महादेव जय शम्भो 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 जय शम्भो शम्भो सदाशिव जय शम्भो जय शम्भो। यो चाहिँ मेरो अब भजनको गीत, मैले यो ट्याटुहरूको हिसाबमा चाहिँ मैले भजनको गीत तयार गरेको।
हिजो यहाँ म्युजिक भिडियोको सुटिङ गर्न आउनुभयो, घरबाट भाउजूले चाहिँ के भन्नु भएन नजानु भनेर?
हजुर। भाउजूले त हुँदैन अब भन्छ होइन, मिडियामा गएर केही फाइदा छैन, आफ्नो काम गर, इन्डिया जा भन्छ।
हुँदैन भन्नुभयो। झक्कडजी, तपाईँको अहिलेसम्म मिडियामा नआएको कुनै अनुहार त्यस्तो कला छ तपाईँमा?
मिडियामा नआएको कला अब अहिलेसम्म मिडियामै नआएको, अब त्यस्तो गर्नलाई त खासै आउँदैन एक्टिङहरू भन्नुपर्छ होइन।
क्यारिकेचर, कविता वाचन त्यस्तो केही?
मैले चाहिँ अब नेपाल आइडलमा जजहरूको हिसाबमा चाहिँ अब जस्तै कि मेरो बोलाइ नै अलिकति फरक भिन्नै किसिमको, दर्शकहरूले मलाई फोन गर्नुहुन्छ, हजुरको हामी धेरै पहिलेदेखि हेर्छौँ, एकदम मन पर्नुहुन्छ भन्नुहुन्छ होइन। अब केमा मन परेको त्यो कुरा मलाई थाहा छैन।
नेपाल आइडलका जजहरूको क्यारिकेचर गर्न सक्नुहुन्छ?
नेपाल आइडलको जजहरूले अब के भन्नुहुन्छ र, अब मेरो लागि ओके, अब जस्तै भन्नुहुन्छ उहाँहरूले, जस्तै सिलेक्ट गर्नलाई, जस्तै कार्ड दिनलाई नेपाल आइडलमा मेरो लागि ओके दुइटैले भनिसकेपछि जो हाम्रो नेपाल आइडलको जज हुनुहुन्छ
उहाँकै जस्तो बोल्न सक्नुहुन्छ? निम बज्राचार्य, उहाँको नक्कल गरेर बोल्नु न।
उहाँले चाहिँ मेरो चाहिँ नो भन्नुहुन्छ, त्यही नै हो, सिलेक्ट नगर्नलाई।
अनि तपाईँ यो कला क्षेत्रमा लाग्नु भएको छ, अबका दिनहरूमा म्युजिक भिडियो आउँदा कोही यस्तो हिरोइन अथवा मोडल हुनुहुन्छ म चाहिँ उहाँसँग खेल्छु भन्ने हुन्छ नि इच्छा, त्यस्तो कोही हुनुहुन्छ?
हजुर, जस्तै मेरो कलाकार भएपछिको कुरा गर्नु
अहिले अब नेक्स्ट भिडियोहरू अर्को भिडियोहरू आउँछ नि तपाईँ,
यस्तो हो सर, अब चाहिँ म मोडलहरू, हजुर
कोही मोडल मन पराएको मोडल होइन उहाँसँग खेल्न पाए हुन्थ्यो भन्ने केही छ मनमा? कोही हुनुहुन्छ? नायिका, मोडल,
त्यस्तो नसोध्नु न, अब त्यस्तो त भइहाल्छ नि। जस्तै अब मलाई हिजोको जो म अब गाउने हुँ नाच्ने हुँ यस्तै बाँच्ने हुँ, जो मलाई सीता राईजीले मलाई सपोर्ट गर्नुभएको छ, जो कि फिल्ममा पनि खेल्नु भएको थियो होइन। मलाई झक्कड थापाको गीतमा अब मलाई त खासै डान्स आएन होइन, तर पनि उहाँहरूले डान्स गरेर मैले लिपसिङ मात्रै गराएको थिएँ, एकदमै सपोर्ट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरूमा पनि म आफ्नो गीत तयार पारेर उहाँलाई एकचोटि खेलाउने चान्स गर्नेछु होइन, त्यही नै हो।
अरू कोही नायिका छैन मन पराएको एकदम?
अरू नायिकाहरू अब मैले खेलेको हर्के अल्तारमा पनि मैले खेलेको थिएँ, अनि पूजन घिमिरेजीसँग पनि खेलेको थिएँ। र अब त्यही हो, विशेष गरी सबै यो लाइनमा अब खेल्न पाउनुपर्ने हुन्छ होइन।
जस्तै अहिलेका चर्चित नायिकाहरू छन् नि, प्रियङ्का कार्की, साम्राज्ञी आरएल शाह, यिनीहरूसँग कोहीसँग म खेल्छु, खेल्ने इच्छा छ तपाईँ?
हजुर, उहाँहरूले खेलाउनु हुन्न होला जस्तो लाग्छ मलाई।
तपाईँको इच्छा चाहिँ?
नै मलाई खेलाउनु हुन्न, किनकि मलाई डान्स पनि आउँदैन होइन। अनि
तपाईँको इच्छा चाहिँ छैन?
मेरो इच्छा छैन, किनकि नै अब बोलाउनु मलाई कन्ट्याक्ट गर्नु भने ओके होइन जान म, किनकि म पनि त आउनु पऱ्यो युट्युबमा। तर माया गर्नुभयो भने म नै उहाँहरूलाई बोलाउनै पर्छ, म खेल्छु भनेर त्यस्तो अब गर्दिनँ, त्यही नै हो।
त्यस्तो छैन।
कन्ट्याक्ट गर्नुभयो जस्तै अरू कोही नायिकाहरू भनौँ, अरू कोही दर्शकहरूले ल मेरो गीत गाइदिनुहोस्, म्युजिक भिडियोमा खेल्नुहोस् भनेपछि नाइ भन्दिनँ, म ठुलो भन्दिनँ। मलाई 2000 1000 भयो भने के बाल भएर एक दिनको सुटिङ हो, त्यस्तो महँगो लाग्छु भन्ने पनि कुरा केही भएन।
तपाईँलाई अब झक्कड थापालाई मान्छे तपाईँका फ्यानहरूले अबका दिनहरूमा कस्तो रूपमा देख्छन्?
हजुर,
अटो रिक्सा चालक या मोडल, गायक?
तपाईँ आफूलाई के भन्नु?
नै यस्तो अब चाहिँ दर्शकहरूलाई पक्कै पनि थाहा छ होइन। अब चाहिँ गाउँको हिसाबमा भन्नुपर्ने हो भने अब गाउँ छिमेकीहरूले थाहै हुन्छ, कलाकार पनि भएको छ र अटो रिक्सा पनि चलाएको छ। अब त्यो लाइनमा भनेपछि अब ड्राइभर साहब भन्छन्, अब ड्राइभर दाइ भन्छन्, अब त्यसमा पनि ओके छ होइन, अब त्यही हो।
ल, आज घर जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला, शुभ यात्रा।
सबै दर्शकहरूलाई जति अब चाहिँ छुट्टिन लागेको छु, अब लास्ट इन्टरभ्यू भन्नुपर्छ होइन। अब चाहिँ सबैले माया गरिदिनु होला। जो कानमा डबल झुम्का नेपाल आइडलको सुरज थापाजीले रेकर्ड गरेर शब्दहरू सङ्गीत सबै गर्नुभएको थियो र दोस्रो गीत चाहिँ अब भूपेन्द्र बुढाथोकीजीले गराइदिनु भएको छ र तेस्रो गीत चाहिँ मनिष रञ्जित बरालजीले भजनको गराइदिनु भएको छ। सबैलाई विशेष गरी धन्यवाद छ र आगामी दिनहरूमा सबैले मलाई माया गर्नुहुनेछ र यस्तै गरी अरू शब्दहरू पनि सङ्गीतहरू गरेर मलाई कतिपय दर्शकहरूले माया गर्नुहुनेछ। यो गीत चाहिँ मेरो जो कि मैले अटो रिक्सा चलाएको शब्दहरू जोडिएको छ र एकदमै चल्नेछ भन्ने, सुदूरपश्चिमसम्म चल्नेछ भन्ने आश छ। जस्तै भिडियो बनाए हिसाबमा चाहिँ अब सीता राईजी हुनुहुन्छ, अब झक्कड थापा त अटोमेटिक नेपाल आइडलमा देख्नुभएको थियो होइन, त्यही नै छ। नमस्ते, Thank you.
हस्, thank you.